ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिन्दुहरू, आज म विक्रम सम्वत 2079 साल जेठ 3 गतेबाट यसै गरी असार 13 गतेसम्ममा मङ्गलदेवले कुम्भ राशिको यात्रा पूर्ण गरेर आज जल राशि मीन राशि जुन देवगुरुबाट शासित भएका राशिमा जल राशिमा प्रवेश गर्दै हुनुहुन्छ 41 दिनका लागि र पूर्ण रूपमा 41 दिनका लागि यहाँ राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्दा यहाँ विशेष रूपमा आज हामी धनु राशिका लागि के कस्तो रहनेछ, यसै गरी मकर राशिका लागि, कुम्भ राशिका लागि र मीन राशिका लागि पूर्ण वास्तविक जीवन तपाईको के कस्तो प्रभाव पर्नेछ। दर्शकबिनहरू, मङ्गलदेव मीन राशिमा 2022 मे 17 तारिक र यसै गरेर प्रवेश गर्दै हुनुहुन्छ र 27 जुनसम्ममा मीन राशिमा रहनुहुनेछ। आफ्नो राशिमा केही प्रभाव रहेको कारणले पूर्ण रूपमा हामीले ज्योतिष शास्त्र अनुसार मङ्गलदेवलाई एउटा पौराणिक कथा र मङ्गल ग्रह युद्धको ग्रह भनेर हामी पूज्ने गर्छौँ, मान्ने गर्छौँ। ग्रहमा सेनापति ग्रह हुन् र नौ ग्रहका एउटा सेनापतिको ग्रहमा चिनिने मङ्गलदेवले अग्नि तत्व ग्रह भएर जल तत्व राशिमा प्रवेश गर्ने हुनाले यहाँहरूका लागि पूर्ण वास्तविक जीवन कस्तो छ र वहीँ वैवाहिक जीवन वैदिक ज्योतिषशास्त्र अनुसार यदि तपाईँको कुण्डलीमा मङ्गलदेव उच्च स्थानमा हुनुहुन्छ, कुनै केन्द्र भावमा बस्नुभएको छ र डिग्री वाइज राम्रो छ भने यस्ता व्यक्तिलाई राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, धन दौलत, सुख शान्ति, समृद्धि पूर्ण रूपमा प्राप्ति हुनेछ। रोमान र युद्ध विनाशकारक ग्रह कहीँसम्म हदसम्म यहाँहरूको लागि पूर्ण पुरुष ग्रह भएको कारणले जुनुन र गतिशील र गतिविधिबाट अगाडि बढ्ने यस्ता ग्रह मङ्गलदेवलाई तपाईँको जीवनमा पनि पूर्ण यस्तै फलहरू प्राप्ति हुनेछ। र दर्शकबिनहरू, यदि तपाईँको कुण्डलीमा मङ्गल अशुभ भावमा छन्, नराम्रो भावमा छ भने जीवनमा कष्ट मृत्युतुल्य भोग्नुपर्ने हुन्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार यो ग्रहलाई विशेष गरेर यहाँ कसाई, सर्जन, सैन्य, आर्मी, इन्जिनियर, अग्निशमनकर्मी, रियल इस्टेट, अग्नितत्व कारकहरू यहाँ विभिन्न भाव भएको कारणले विशेष रूपमा अबको समयमा के कस्तो प्रभावहरू रहन सक्ने सम्भावना छ त हामी यसको मुख्य रूपबाट कुरा गर्नेछौँ। दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। र तपाईँको केही जिज्ञासा, मनमा प्रश्न भएदेखि कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। हामी धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशिको कुरा अब हामी गर्नेछौँ। आउनु, सबैभन्दा पहिला मैले धनु राशिको कुरा गर्नेछु। धनु राशिको जति पनि हुनुहुन्छ, मङ्गलदेव पञ्चम भाव र यानि नवम तपाईँको सन्तान भाव र बाह्रौँ भाव यानि भूमि, यात्रा, विवाह भावको मालिक भएर यस गोचर कालमा मङ्गलदेव धनु राशिको चतुर्भावमा गोचर गर्नुहुनेछ। चतुर्भाव सम्पत्ति, परिवार, सुख भाव र गोचर गर्ने हुनाले यहाँहरूको लागि प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, लेनदेन आदि विभिन्न रोग, ऋण, शत्रु आदि विभिन्न भावमा गोचर गर्ने हुनाले यस सम्बन्धमा मनोकामनाहरू र तपाईँको आँट र पराक्रमहरू, प्रेम सम्बन्ध र आबादी यस सम्बन्धमा तपाईँको लागि सन्देशशील बनाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। यस सम्बन्धमा आफूले कोसिस गरेको कामहरू र यस दौरानमा केही झुकाव, परिवारको देखभाल, परिवारका सदस्यको बीचको समस्याहरू हल गर्न सक्ने यस्ता केही देखिन्छन् भने घरमा सुख, शान्ति, समृद्धि, पूजा पाठ, विवाह, व्रतबन्धका कार्यहरू पनि त्यत्तिकै देखिएका छन् र आरामबाट तपाईँले पूर्ण रूपमा मोटो पैसा कमाउन सक्नुहुन्छ। ठुलो पैसा धनराशि तपाईँको हातमा लागि हुन सक्ने देखिन्छ। यसको अलावा कुनै भूमि अनि वाहन खरिद गर्नको लागि, धन खर्च गर्नको लागि पनि तपाईँले माता पिताबाट पनि धन प्राप्तिका छन्। दाजुभाइ दिदीबहिनीबाट र सन्तानबाट पनि सन्देशशील पूर्ण सहयोगको भावना देखिएको छ। यहाँहरूका लागि आफ्नो काम कर्म र बच्चाको साथ स्वास्थ्यलाई भने अलिकति ख्याल गर्नुहोला। अन्य जीवन तपाईँको लागि अति स्वास्थ्यलाई ख्याल गर्नुभयो भने अन्य जीवन तपाईँको लागि सर्वश्रेष्ठ र उत्तम मान सम्मान इज्जत र पद प्रतिष्ठाका साथसाथ स्वदेश विदेशमा रहेर काम कर्म गर्नेहरूका लागि पनि प्राप्ति हुनेछ। वहीँ विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूका लागि संस्था शिक्षा प्राप्ति र योजना अवधिमा विभिन्न क्षेत्रमा प्रवेश गर्ने योगहरू रहेका छन् र यस सम्बन्धमा विभिन्न तपाईले आवेदन र सकारात्मक परिणाम पनि हासिल गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रबाट यहाँहरूका लागि नयाँ कोर्स सिक्न सक्ने अवसरहरू, नयाँ योजना बनाएर शिक्षाको लागि विदेश प्लानिङ गर्न सक्ने योगहरू र यसअनुसार शुभ अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। यस सम्बन्धमा सिद्धि प्राप्तिको योग छ। विदेशी ग्राहकहरूसँगको अन्तर्राष्ट्रिय बहुराष्ट्रिय विभिन्न कम्पनीहरू विदेशी ग्राहकहरूसँगको राम्रो डिल गर्न सक्ने योगहरू बनेका छन् भने सिद्ध प्राप्तिको योग र धन लाभका योगहरू यहाँ प्राप्ति हुन सक्ने देखिन्छ। राम्रो धन लाभ आर्जित गर्न सक्ने योगहरू पनि तपाईँको यो दैनिक 41 दिनभित्रमा देखिन्छ भने यहाँहरूको लागि जति पनि सर्भिस र अबाधिक नोकरी बदल्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने यहाँहरूको लागि कार्यस्थलमा केही आशंकाको खिलाफ पूर्ण कुनै प्रकारको रणनीति र राजनीति तपाईँलाई हुन सक्ने सम्भावना त्यो पनि बढी प्रभाव देखिएको छ। र यसै गरी यहाँहरूको लागि उद्योग धन्दासँग जोडिनुभएका दर्शकबिनहरूका लागि अनुकूल सिद्धि प्राप्तिका योगहरू, बिजनेस व्यापार अत्यधिक राम्रो भएर जान सक्ने देखिन्छ भने राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, भूमि भवन र ठेकापट्टा आदि विभिन्न बिजनेस व्यापारहरूका क्षेत्रमा राम्रो भएको कारणले यहाँ अझै भगवान श्री गणेश र भगवान शिवको प्रतिदिन पूजा गर्नाले, भगवान शिवको अभिषेक गराउनाले समस्त सुख भोगहरू तपाईले गर्नुहुनेछ धनु राशिका लागि र मनोकामनाहरू पूर्ण रूपमा तपाईलाई पूर्ण भएरै जानेछन्। र दर्शकबिनहरू, अर्को राशि म लिइसकेको छु, मकर राशि हो। स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूले मकर राशि हुनेहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आज मङ्गलदेवले राशि परिवर्तन गरिसक्नु भएको छ र यही जेठ 3 गतेबाट तपाईँको जीवनमा कस्तो फलहरू, कस्तो प्रभावहरू रहनेछ, यसको मुख्य रूपबाट म कुराकानी गर्दै अगाडि बढ्नेछु। मकर राशिको हुनुहुन्छ भने यहाँहरूका लागि मङ्गल चतुर्भावको र आय भावको मालिक, 11 भावको मालिक भएर तपाईँलाई यस गोचरकालमा पराक्रम र तृतीय भाव जहाँ दाजुभाइ दिदीबहिनीको भाव हो यहाँ गोचर गर्दै हुनुहुन्छ। तपाईँलाई आँट, पराक्रम, हिम्मत, जोस आदि बढ्ने योगहरू छन्। यस दौरानमा तपाईँको सम्बन्ध दाजुभाइसँगको सम्बन्धमा अत्याधिक सौन्दर्यपूर्ण र माया प्रेमको केही आशंका रहन सक्ने योगहरू देखिन्छन् र यस सम्बन्धमा केही सानोतिनो चिजमा विवाद पर्न सक्ने योगहरू भने देखिएको छ। यो विवादित विषयबाट र रिसमा आउने जस्ता कार्यहरूबाट जोगिनुहोला। स्वास्थ्यको हिसाबले पूर्ण रूपमा तपाईँलाई यस दौरानमा इम्युनिटी, रोग प्रतिरोग लड्ने क्षमता प्राप्ति हुन सक्ने देखिन्छ। कुनै पनि बिमारबाट ग्रसित प्रबल सम्भावनाहरू अवधि छिट्टै ठिक हुने देखिन्छ र त्यति रोगहरू नलाग्ने देखिन्छ। तुरन्त रोगहरू रिकभर हुन सक्ने सफलताका योगहरू छन् र छिट्टो राहत मिल्न सक्ने योगहरू पनि मकर राशिका लागि दैनिक दिनचर्या 41 दिनभित्रको राशिमा देखिएको छ। यस दौरानमा सामाजिक दायरा समाजहरूमा र नयाँ स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने, नयाँ कहीँ बाहिर जाने योजनाहरू बनाउन सक्ने, मनोरञ्जन र केही लामो दूरीका योजनाहरू पूर्ण रूपमा राम्रा देखिन्छन्। व्यापार व्यवसायको क्षेत्र, आसपासका सभ्य क्षेत्रहरू, साथी सङ्गीहरूप्रतिको एउटा राम्रो प्रभावहरू जीवनमा धेरै मार्गबाट र अन्य क्षेत्रहरूबाट प्राप्ति गर्न सक्नुहुन्छ। पेशेवर जीवन र नोकरीका क्षेत्रबाट यहाँहरूका लागि यो समय अनुकूलता रहन सक्ने योगहरू छन्। मनपरेको व्यक्ति र सम्बन्धमा जीवन र सकारात्मक परिणामहरू पनि देख्न पाउनुहुनेछ। यस सम्बन्धमा रुचि र व्यापार व्यवसायहरू बढेर जानेछन्। आराम र यश प्राप्तिको योगहरू पनि दैनिक रूपमा देखिएको छ। यसै कारणले गर्दा स्वयंलाई आफूलाई जीवनका विभिन्न चुनौतीबाट पनि खुसी र शान्ति समृद्धिहरू आर्जन गर्ने योगहरू बनेका छन्। जस कारणले तपाईँको कुनै पनि धोका, धण्डी, छल कपटबाट भने अलिकति सजगता अपनाउनुहोला र आफ्ना रायहरू अन्य व्यक्तिलाई सेयर नगर्नुहोला। र यहाँहरूको लागि व्यापार व्यवसायको चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। त्यो कारणले सल्लाह सुझाव लिँदा र कुनै कागजहरूलाई दस्तखत गर्दा, डिलिङ गर्दाखेरि सजगता अपनाउनु अति आवश्यकता देखिन्छ। यस दौरानमा कुनै न कुनै प्रकारको धोखाधडी, छल कपटको आशंका रहेको कारणले सकेसम्म आफ्ना राय सल्लाह सुझावहरू गोप्य राखेर काम गर्नुहोस्। कुनै पनि मन्दिरको अलावा अन्य स्थानहरूमा बोट बिरुवाहरू लगाउनाले, पानी राख्नाले हरेक समस्याहरू अन्त भएर राम्रो हुनेछ। हनुमानजी र श्री गणेशजीको आराधना दिन प्रतिदिन गर्नाले शुभ फलको वृद्धि, उन्नतिहरू तपाईँको जीवनमा प्रशस्त प्राप्ति हुनेछ। अब दर्शकबिनहरू, यसै गरी म अब कुम्भ राशि लिइसकेको छु। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, कुम्भ राशि हुने समस्त दर्शकबिनहरूका लागि मङ्गलदेव तेस्रो भाव यानि तपाईँको यहाँ संसार लघु मात्र या यात्रा दाजुभाइ दिदीबहिनीको भाव र यसै गरी दशम भाव यानि कर्म भावको मालिक भएर मङ्गलदेव तपाईँको द्वितीय भाव, वाणी भाव, कुटुम्ब भाव, धन भावमा गोचर गर्नुहुनेछ, जसको कारणले धन सम्पत्ति, कुटुम्ब, वाणी, शिक्षा र यसै गरी ज्ञात आदि दोस्रो भावमा गोचर गर्ने मङ्गलदेवले कार्यक्षेत्रमा अत्याधिक मेहनतद्वारा जीवनमा धन सम्पत्तिहरू, सफलताका योगहरू, भविष्यमा नयाँ योजनाहरू, मेहनतद्वारा कार्यस्थलमा शत्रुमाथि केही परेशानी त देखिनुहुन्छ, तर पनि शत्रुलाई विजय प्राप्तिका हासिलका योगहरू गर्नको लागि सङ्घर्ष मेहनत गर्नुहोला। यसै गरी वाणीलाई अलिकति कन्ट्रोल गर्नुहोला। आर्थिक क्षेत्रमा खर्चको साथसाथ वृद्धि, आर्थिक समस्याहरू तपाईँलाई हुन सक्ने योगहरू छन् र खर्चमा अलिकति नियन्त्रण गर्नु कोसिस गर्नुहोला। खर्चको अलिकति बढी देखिन्छ र त्यो कारणले गर्दा आफ्नो बानी बेहोरालाई सुधार गर्ने कोसिस गर्नुहोला। बेकारको वस्तुको खरिद बिक्री गर्नु व्यर्थ धन खर्च गर्नु हो। पारिवारिक जीवनमा तपाईँको माता पितासँगको कुराकानी गर्दा समय, मतव्य, उच्चारण र अवस्था केही खराब रहन सक्ने देखिन्छ। मङ्गलदेवले केही कारण व्यवहारमा चिडचिडापनहरू, समस्याहरू रहन सक्ने देखिन्छ। परिणामस्वरूप तपाईँको जीवनमा केही करिबी विवादहरू, तपाईँको लागि आशंका शङ्काहरू, यी कुराहरू विशेष रूपमा देखिएका छन्। र विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूका लागि मङ्गलदेवले तपाईँको लागि द्वितीय भाव वाणी भावमा गोचर गर्ने हुनाले यहाँहरूका लागि केही न केही थोरै खराब स्वास्थ्यको कारणले ध्यान भ्रमित शिक्षा क्षेत्रमा रहन्छ, तर पनि फेरि पनि तपाईँले राम्रै प्रदर्शन गर्न सक्नमा अलिकति असमर्थन रहनुहुन्छ कि भन्ने कुराहरू छन्। यो कारणले स्वास्थ्य दृष्टिकोणबाट, गोचरबाट तपाईँको नेत्र सम्बन्धी समस्या अलिअलि केही प्रदूषणका योगहरू र जग्गाहरू पर जान सक्ने योगहरू विशेष रूपमा रहेका छन्। त्यो कारणले घरको तपाईँले कुनै पनि समस्या निदान हेतु, शुभ फल प्राप्ति हेतु, आफ्नो भाग्य उज्जवल भविष्यका लागि नयाँ तपाईँले घरमा निमको बिरुवा ल्याएर यदि देखभाल गर्नुहुन्छ भने समस्त दुःख कष्ट भय अवरोधबाट मुक्ति प्राप्त गरेर सुख जीवनहरू जिउनुहुनेछ। दर्शकबिनहरू, अर्को राशि म लिइसकेको छु। अर्को राशि हो यहाँ मीन राशि। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मीन राशिका लागि मङ्गलदेव दोस्रो भाव यानि धन भाव र परिवार वाणी भाव यानि नवौं भावको मालिक भएर यानि पिता भावको मालिक भएर भाग्य भावको मालिक भएर यस सम्बन्धमा दौरानमा मङ्गलदेव मीन राशिमा लग्न भावमा बृहस्पति देवगुरुसँग गोचर गर्दै हुनुहुन्छ। लग्नमा त्रिग्रह योग बनेको छ। यस सम्बन्धमा तपाईँको लागि राजनेता अन्य क्षेत्रहरूमा शुभको योगहरू रहन सक्ने सम्भावनाहरू धेरै देखिएको छ र यस कारणले तपाईँको एउटा राजयोगको निर्माण बनेको छ मीन राशिका लागि। र मङ्गलको यो गोचरले मीन राशिका लागि अनुकूल सिद्ध प्राप्ति र मान सम्मान, इज्जत, पद प्रतिष्ठा, उच्च स्थानका जागिर पेसाहरू, सम्भावनाहरू, अति खुसी प्राप्तिका योगहरू मङ्गलदेवले शिरमा वास गर्दा विभिन्न क्षेत्रमा तपाईँलाई शुभ फलको आर्जन गर्न सक्नुहुन्छ। राजयोग र गजकेसरी योगको निर्माण भएको छ। व्यक्तिगत जीवनको यस दौरानमा अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। रिस अलिकति अत्याधिक बढ्न सक्ने सम्भावना रहेको छ। कुरा कुरामा सानो सानो कुरामा रिसको बढी आवेग आउन सक्ने देखिन्छ। परिवार र प्रियजनसँगको अत्याधिक प्रेमताको भावना बढ्नेछ भने केही चिजहरूमा आफूले भेटघाट र साथ समय बिताउने योगहरू पनि बनेका छन्। खास गरेर नयाँ योजनाद्वारा जीवनमा मान सम्मान, इज्जत, पद प्रतिष्ठा आदिका योगहरू पनि त्यत्तिकै देखिएका छन् र यस दौरान समयमा तपाईँको लागि मुखरविन्दबाट केही तिखा शब्दहरू निस्कन सक्ने अधिकतरता देखिएको छ। आसपासका व्यक्तिहरूलाई भावना रूपबाट या आफ्नो वाणीद्वारा आहत पुर्याउने कोसिस कसैलाई नगर्नुहोला। सबै प्रयासहरू सफल मिल्न सक्ने सम्भावना र अत्याधिक शुभ योगहरू रहेको छ। आर्थिक दृष्टिकोणबाट यस सम्बन्धमा मङ्गलदेवले मीन राशिका लागि राज्ययोगको निर्माण र गरेर सिद्ध प्राप्तिका योगहरू र पिता पैतृक वंश र नगद सम्पत्तिको लागि केही लाभ प्राप्तिका योगहरू रहेका छन् भने यहाँहरूका लागि यदि सट्टापट्टा व्यापार व्यवसाय, स्टक मार्केटहरू, सेयर मार्केट र अन्य क्षेत्रहरूसँग जोडिएर समय लाभकारी सिद्ध प्राप्तिको योगहरू विशेष रूपमा रहेको छ। यहाँहरूका लागि स्वयंको व्यापार अनि बिजनेसमा वृद्धिको विकासको योगहरू यस दौरानमा तपाईले राम्रो डिलहरू गर्न सक्ने योगहरू पनि बनेका छन् र आफू ठुलो कामयाबी र सफलता हासिल गर्न सक्नुहुनेछ। र साथै कुनै नयाँ प्रोजेक्टहरूमा तपाईको बेहतर मार्केट सम्बन्धी सफलता आर्जन गर्न सक्नुहुन्छ। कई प्रकारको सम्बन्धित मार्केट सम्बन्धी राम्रो एउटा नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। कुनै प्रकारको सुगम प्रवेशहरू र नयाँ बिजनेस व्यापारहरू यस आगामीमा तपाईँका करियरमा नयाँ सुरुवातका योगहरू पनि प्रशस्त देखिएका छन्। अवसर तपाईँलाई प्राप्ति हुनेछ भने स्वदेश विदेश राजनीतिक कूटनीतिक सामाजिक क्षेत्र अन्य क्षेत्रहरूमा तपाईँको शुभ छ भने यदि तपाईँले घरबाट बाहिर निस्कनु अगाडि आफूले आफ्नो पर्समा तामाको सिक्का राखेर यदि अगाडि बढ्नुहुन्छ, रातो रुमाल पकेटमा राख्नुहुन्छ भने जीवनका समस्त सुख र शान्ति समृद्धिहरू प्राप्त गरेर जीवन अत्यन्त सुखमय बिताउन सक्नुहुन्छ। नमस्कार दर्शकबिनहरू, यो थियो यहाँ धनु राशिबाट मीन राशिसम्मको राशिफल। मङ्गलदेवले राशि परिवर्तन गर्दा आजबाट जीवन तपाईँको कस्तो छ भनेर मैले यो विशेष रूपमा लिएर उपस्थित भएको थिएँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च